एक हप्तादेखि मेयर साहब के हो, होइन म बिजी छु, अब भोलि गरौँला भन्ने होइन। मेयरले त्यो गरेको हो भने अघि पनि भनियो, हामी ढुङ्गा हान्न बाध्य भयौँ भने सडकका मान्छेहरूलाई रोक्ने विरासत बनेको छैन अहिलेसम्म। बादशाहहरू पनि ढलेका छन् सत्ताबाट। बालेन कुनै ठुलो मान्छे होइन, उहाँलाई हामीले स्पष्ट भनिराखेका छौँ, उहाँलाई हात जोडिराखेका छौँ। हाम्रो हात जोडाइलाई, हाम्रो बिन्तीलाई यदि सामान्य ठानियो भने त बालेनको त ठुलो यो त दुर्भाग्य सम्झिनुपर्छ।
हाम्रा निम्नानुसार मागहरू 7 दिनभित्र पुरा नगरेको खण्डमा हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ।
नगर प्रहरीको अमानवीय व्यवहार बन्द गर, नगर प्रहरीको अत्याचार बन्द गर, नगर प्रहरीको दमन बन्द गर।
जनतालाई भेट्ने समय छैन मेयर साहबलाई, केमा बिजी हुनुहुन्छ कुनै थाहा छैन। फोन गर्दाखेरि बिजी छ भ्याइँदैन भन्नुहुन्छ बा, अनि सडकमा भेट्दाखेरि हामीले ढुङ्गा हान्नुपर्ने हो।
श्रमजीवी वर्ग एक हो, श्रमजीवी वर्ग जिन्दाबाद।
ऊ यहाँ बसेर चाहिँ कालो कोट झल्काएर र चस्मा ढल्काएर म महानगरपालिकाको मेयर हुनुपर्ने मान्छे होइन, मैले 3.5 लाख रुपियाँ खाने मान्छे हो भनेर चाहिँ महानगरपालिका र व्यापारीलाई चाहिँ मुठभेड गराइदिने, ऊ चाहिँ यहाँ लुकेर हिँड्ने हो र हामी त उहाँसित प्रत्यक्ष कुरा गर्छौँ नि। अब हामी त डर्नेवाला छैनौँ, किनभने हाम्रो घरमा चुल्हा बल्न छोडिसकेको छ।
कालीमाटी एरिया चाहिँ नहटाउने, त्यो कालीमाटी एरिया पनि त वडा नम्बर 13 हो नि त, होइन त सर? वडा नम्बर 13 हो, त्यहाँ चाहिँ नहटाउने, 5 बजी 6 बजेपछि त्यहाँ राख्नु दिने, अनि हामीलाई चाहिँ राख्नु नदिने भन्ने कुरा भयो कि सर।
यो त ज्ञापन पत्र दिँदैछु ल।
त्यही भएर अब हामीले पनि कि त सबै हटाउनै पर्यो सर, कि त होइन भने सबैलाई राख्नु दिनु पर्यो।
हो, उनी मलाई बुझाउँदै हुनुहुन्छ, म बुझिरहेको छु।
बालेन शाह कसरी हुनु पर्यो? पपुलर हुनु पर्यो। धरानमा जसरी पपुलर देखाउनु पर्यो, बाहिर काम गरेर देखाउने हो। मान्छेको चाहिँ अन्डरग्राउन्डमा गरिस् भनेर घर भत्काउन सुरुमै गइदिने, अनि त्यसपछि फुटपाथ लगाउने, यो हो र महानगरको विकास भनेको। अरू ठुल्ठुलो योजना ल्याएर जाने, हामी त एकछिनमा हट्ने मान्छे हो नि। यहाँ चाहिँ यो व्यवस्था आउँदैछ, फुटपाथ खाली गर भन्दा हामी उत्ति नै फेर हट्छौँ। फुटपाथ व्यापारी हटाएर समस्याको समाधान हुँदैन। उहाँले एकदम ठुल्ठुलो योजना ल्याउनु भएको थियो। म चाहिँ यहाँ कता पानी निकाल्छु, पानी खुवाउँछु, यहाँका वरिपरिको स्थानीयलाई यहाँ चाहिँ यो के अरे यो के भन्दै थियो यहाँबाट यो ऊबाट भन्नुभएको थियो होइन उहाँले, हो त्यस्ता त्यस्ता योजना चाहिँ गरेर गर्दै पो अनिखेर उहाँ पपुलर हुनुहुन्छ त। सडकको मकै पोल्नेलाई हटाएर चाहिँ उहाँ पपुलर कति बन्नुभयो होला, उहाँलाई कतिले सपोर्ट पनि गर्नुभयो होला।
हाम्रा निम्नानुसार मागहरू 7 दिनभित्र पुरा नगरेको खण्डमा हामी आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ र उक्त आन्दोलनबाट हुने सम्पूर्ण क्षतिको जिम्मेवार स्वयं राज्य हुने कुरा पनि हामी यही ज्ञापन पत्र मार्फत जानकारी गराउन चाहन्छौँ। हाम्रा मागहरू सडक किनारमा स्वरोजगार गरिरहेका सम्पूर्ण श्रमिकहरूको राज्यले अभिलेखीकरण गरी परिचय पत्र उपलब्ध गराउनु पर्ने, सम्पूर्ण सडक स्वरोजगार श्रमिकहरूलाई मापदण्ड बनाई समुचित व्यवस्थापन राज्यले गर्नुपर्छ, बिना विकल्प विस्थापित गर्न पाइँदैन। राज्य प्रशासनका तर्फबाट भइरहेको अमानवीय गतिविधिहरू बन्द गरी स्वरोजगार श्रमिकहरू र राज्यका बीचमा भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने। श्रीमान मेयरज्यू, काठमाडौँ महानगरपालिका, काठमाडौँ। शिशिर भट्ट, संयोजक, स्वतन्त्र राष्ट्रवादी स्वरोजगार श्रमिक सङ्घर्ष समिति।
यहाँले अहिले पढे अनुसार, मैले पढेको छैन है, पढे अनुसार राज्य पक्ष पनि भनेको छ, राज्य भन्नाले हामीभन्दा माथि हो होइन, हामी पनि राज्यको एउटा अङ्ग चाहिँ हौँ। अब यो अहिले तपाईँहरूले यो सडक होइन, सडकमा आएको फुटपाथ व्यापारीहरूको विषयलाई सम्बोधन होस् भन्न खोज्नु भएको होला। अब यो चाहिँ के भने बोर्डमा म पेस गर्छु, अहिले मेयर साहबलाई पनि म उपलब्ध गराउँछु र बोर्डमा पनि हामीले जान्छौँ, त्यसको के हुन्छ अनि हामी कुरा गरौँला। अब अहिले त मैले फर्स्ट टाइम तपाईँहरूले पेस गर्नुभएको छ, म डिसिजन गर्ने होइन क्या, यहाँ पनि बोर्ड छ नि त, हाम्रो सबै बोर्ड छ, अब बोर्डकै डिसिजन अनुसारकै क्लियर गर्ने हुने हो।
यसको त हामीले चाहिँ एक हप्ते अल्टिमेट दिएका छौँ, त्यो भित्रमा चाहिँ केही न केही गतिविधि बाहिर आओस्, त्यो पूर्ण निर्माण भए पनि सुरुवात गरियोस्।
ठिक छ, त्यही त मैले भने त हजुरलाई नोटिस दिन्छु।
आज जो किसिमको नेपालको राजनीतिभित्र, जो किसिमको चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको मात्रै कुरा गर्दा पनि जो किसिम यहाँ सडकमा व्यवसाय गर्नेहरूप्रति अत्याचार गरिएको छ, त्यो किसिममा जो किसिमको अमानवीय व्यवहार गरिएको छ, जो हामीले चाहिँ सबै ठाउँतिर जत्र कतै देखिराखेका छौँ, त्यो मात्र नभएर स्वयं म आफै पनि भोगेको छु त्यो ठाउँमा। आज मैले उहाँहरूको चाहिँ कुराहरूमा एकीबद्धता गरेर चाहिँ म राष्ट्रवादी श्रमिक महासङ्घबाट आएको छु होइन।
ठिक छ, धन्यवाद हजुरको।
त्यस हुनाले यहाँ कुरा मात्र के छ भने कम्तीमा पनि काठमाडौँ महानगरपालिकाको आज मेयरसँग हाम्रो भेट्ने लक्ष्य थियो, उहाँसँग हामीले फोनमा पनि कुरा गर्ने प्रयास गरेका थियौँ, उपमेयरसम्म पनि कुरा गर्ने प्रयास गरेका थियौँ।
हजुर
हुन त उहाँले हामीलाई टाइम दिनुपर्ने हो। आज एउटा चाहिँ कम्तीमा पनि जनताको, कम्तीमा पनि एउटा सामान्य नागरिकहरूप्रति चिन्तित मेयर हुनुहुन्थ्यो भने सायद गर्नुहुन्थ्यो जस्तो लाग्छ एउटा दृष्टिकोणले।
सायद उहाँ बिजी हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर जो किसिमको धूर्तता उहाँले गर्नुभएको छ, आज दसैँ आउँदैछ क्या, एक महिना लगत्तै दसैँ आउँदैछ क्या, सडकबाट चाहिँ भकाभक सडकमा काम चाहिँ व्यवसाय गरेर खानेहरूलाई लखेटिँदैछ। हाम्रो मतलब यो होइन कि उहाँलाई सडकमा काम गर्नुपर्छ, तर सत्य के हो भने उनीहरूको व्यवस्थापन गर्नुपर्छ। राज्यले त व्यवस्थापन गर्ने हो नि त, महानगरपालिकाले उहाँलाई लखेट्ने या व्यवस्थापन गर्ने भन्दा उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्नेमा हाम्रो जोड हो। अब यो कुरालाई कसरी हल गर्न सकिन्छ भनेर एउटा छलफलको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। सकेसम्म म आज मूल उद्देश्य त अझै के हो भने कालीमाटीमा केही दिन यतादेखि त कामै गर्न पाइएको छैन होइन। महानगरपालिकाले हटाउने नै उद्देश्य गरेको हो कि हटाउने खेलचाङ्ग्राइ मात्रै हो कि, हटाउने हो भने स्पष्टसँग भन्नुहोस्, हटाउने हो भने होइन हामी पनि त्यो किसिमको प्रतिकार गर्न तयार हुन्छौँ। त्यसपछि बल्ल सङ्गठनले त्यो किसिमको प्रतिकार गर्न तयार हुने हो। अब हटाउने कि नहटाउने पनि अन्यलता छ। राति 6 बजेपछि साँझ 6 बजेदेखि 9 बजेसम्म यता र उता सडक झन् अस्तव्यस्त क्या, व्यवसाय गर्दाखेरि एउटै ठाउँमा थियो, बरु त्यसलाई व्यवस्थापन कसरी गर्ने, महानगरको निगरानीमा बरु कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यतातिर पो जाने हो त भने त्यतातिर ध्यान दिउँ भन्ने कुरामा हामी छलफल गर्न खोजिरहेका छौँ। अब यहाँ त्यो देखिन्न। म अस्ति मात्रै कहाँ गयो भने के अरे यो टङ्केश्वरीमाथि डल्लुको पुल छ नि, नयाँ बनिरहेको छ, त्यो पुलमा म आफै मकै खाएर अब चाहिँ के छ त्यहाँको सामान्य स्थिति भनेर बुझ्न गएको थिएँ। यस्तो कि त्यो मलाई त्यो को आयो थाहा नहुने गरी आएर चाहिँ नगर प्रहरीले चाहिँ बोरा चाहिँ बोकेर ल्याउनु भयो है, त्यो भाँडो हुन्छ मकै पोल्ने, त्यो हुर्याइदिनु भयो। ठिक छ, त्यो राख्नुहोस् के, महारमा लिएर राख्नुहोस्, कसको उसलाई कति हो त्यो जारीमाना तिराउनुहोस् बरु, र त्यसलाई फिर्ता गर्ने गर्नु पऱ्यो नि त। त्यो पनि छैन, सामान पनि छैन। मान्छेलाई म फोकटमा म चाहिँ मकै खाने मान्छेलाई चाहिँ जनसेवामा लगेर जानुभयो। जनसेवामा गएँ, मलाई त अब के राख्ने, मसँग के थियो राख्नलाई, एक घन्टा जति त्यहाँ कुरा गरियो होइन। अनि त्यहाँबाट चाहिँ एकजना सही हुनुहुन्थ्यो नगर प्रहरीको, भागेर आउनुभयो त्यसपछि अन्तिममा। भने यस्तो चाहिँ किसिमको धूर्तता गर्ने महानगरले चाहिँ किन गरेको छ, यो विषयमा हाम्रो प्रत्यक्ष बालेनजीसँग नै बस्ने कुरा हो। उहाँले चाहिँ बालेनले मेयर भइसकेपछि जनता लखेट्नको लागि हो कि यहाँको चाहिँ विकास र समृद्धिको लागि हो कि यो धूर्तता हो भने उहाँसँग हाम्रो आमुन्ने सामुन्ने भेट हुने स्थिति हुन्छ। किन भन्दा योभन्दा अगाडि मुठभेड हुने स्थितिबाट हामी टाढा हौँ। किन अशान्ति ल्याउने, किन द्वन्द्वमा जाने, किन फेरि आन्दोलनमा माइती गर्न चक्काजाम गर्न जाने भनेर हामीले शान्तिपूर्ण यहाँसँग बिन्ती बसाउन मात्र आएका छौँ। यसलाई हजुरहरूले कम्ती पनि शान्तिपूर्ण हाम्रो कुरालाई चाहिँ सुनिदिने चेष्टा राख्नुभयो भने यो कुरालाई हामी सहजै काम गर्न, सहजै यसलाई चाहिँ काम गर्ने वातावरण बनाउन सकिन्छ। जस्तै कालीमाटीकाहरू छन्, बानेश्वरकाहरू छन्, सबैतिरबाट चाबेलदेखि लिएर सबैतिरको स्थिति अहिले गम्भीर छ। अब यसलाई चाहिँ के हो त, ठोस एउटा कुरा गर्नतिर जानुपर्छ। अब यहाँ निर्णय बन्छ, सडकमा काम गर्ने जो व्यावसायिक सङ्गठनहरू बनेका छन्, मजदुर सङ्गठनहरू बनेका छन्, उहाँको प्रतिनिधि कोही पनि बोलाइँदैन, चान्सै छैन। कम्तीमा के हो त त्यहाँको समस्या हल गर्न कसरी सकिन्छ भन्ने कुरामा उहाँका प्रतिनिधिहरूसँग पनि छलफल गर्ने स्थिति बनेन। कि त मेयर साहबले राजनीतिक कुरालाई बुझ्नु भएन कि अमनचैन ढङ्गले जान सकिन्न राजनीतिलाई, उहाँले बुझ्नु पर्थ्यो। यसो हुनाले उहाँले चाहिँ काम गर्न सक्ने अझै 4 वर्ष बाँकी छ। अहिले यस्तो भयो भने 4 वर्षसम्म त महानगर त अस्तव्यस्त हुन्छ नि। बरु उहाँलाई हामी सुझाव दिन्छौँ, सडकमा भएको फोहोर उठाउन हामीलाई प्रयोग गर्नुहोस्। सडकमा कुहिएको फोहोर ढुङढुङ्ती बनाएको छ, त्यहाँका सडकमा काम गर्ने व्यवसाय हजारौँ छन्, उनीहरूलाई त्यो टिपेर सही व्यवस्थापन गर्दै व्यवसाय गर यसरी यसरी भनेर एउटा सिस्टममा ढाल्यो भने महानगर पनि सफा हुन्छ। थुप्रै आइडियाहरू छन्, त्योसँग कसरी छलफल गर्ने एउटा वातावरण मेयर साहबसँग पनि हामी बस्ने सोचेका छौँ। सकेसम्म हजुरसँग पनि हाम्रो आग्रह रिक्वेस्ट के हो भने उहाँसँग बस्ने वातावरण पनि बनाउनु पर्यो। अब मेयर साहबलाई यस्तो बिजी बनायो कि अब जनतालाई भेट्ने समय छैन। मेयर साहबलाई केमा बिजी हुनुहुन्छ कुनै थाहा छैन, फोन गर्दाखेरि बिजी छ भ्याइँदैन भन्नुहुन्छ बा, अनि सडकमा भेट्दाखेरि हामीले ढुङ्गा हान्नुपर्ने हो। अब परिस्थिति त त्यहाँ गयो नि त, एक हप्ता भयो क्या, एक हप्ता होइन। अब त कि त ढुङ्गा हान्नु पर्यो गाडीमा, अराजक भइन्छ, राजनीतिक दृष्टिकोणभन्दा बाहिर गइन्छ। यसो हुनाले एउटा राजनीतिक हल यसको गरौँ, राजनीतिक हलबाट मात्रै हरेक कुराको समाधान हुन्छ, द्वन्द्वबाट होइन। कम्ती पनि एउटा छलफलको निर्माण गरेर मेयर साहबलाई सैद्धान्तिक हिसाबले कुरा गरौँ, यो हल गर्ने विधितिर जाउँ भने। किन भन्दा दसौँ हजार छ, अब अहिले चाहिँ काम गर्न पाएन भने दसैँ आउँदैछ, व्यवसायीले त खाला, अब त्यो सडकमा भौतारिने मान्छेले केही काम गर्न नसकेर भुकुम भयो, दोस्रो पछि लकडाउन सटडाउन सारा कुरा गरेर नेपालको चाहिँ अहिलेको आर्थिक मन्दीदेखि लिएर सबै कुराले अस्तव्यस्त भएर काठमाडौँकै घर बनाउन नसकेका मान्छेहरू त्यो सडकमा छन् क्या भने त्यो कुरालाई कम्तीमा पनि आज बुझ्नुपर्छ महानगरले। हो राखोस्, आया हटाओस् महानगरको कुरा, तर व्यवस्थापन गरोस्। अब कालीमाटीको हकमा चाहिँ अब त्यो गाडी है लस्करै पार्किङ गरिरहेको छ आज, त्यहाँ कसैलाई चासो छैन के। तर एकजना मान्छे, सामान्य मान्छे, हाम्रै नेपाली दाजुभाइ त्यहाँ बस्दाखेरि चाहिँ टाउको दुखाइ हुन्छ। किन यो कुरा के महानगरले चाहिँ के गर्न खोजेको हो, यो कुरामा एकपल्ट छलफल गरौँ भन्ने मात्र हाम्रो उद्देश्य छ। यसलाई अब मेयरसम्म पनि हजुरले पुर्याइदिनुहोस्।
हुन्छ,
कम्तीमा मेयर पनि मानवीय गुणलाई चाहिँ नबिर्स्युन्, यो बिर्सियो भने अन्यथा उहाँले यसको क्षतिपूर्ति बेहोर्नुपर्छ भनेर चाहिँ हामीले ज्ञापन पत्रमा पनि उल्लेख गरेका छौँ। यो कुरालाई हजुरहरूले आत्मसात गरेर एकचोटि मेयरसँग हाम्रो वातावरण बस्ने, पुनः फेरि एक हप्तापछि फेरि आउने, फेरि एक हप्तापछि आउने, फेरि आन्दोलन गर्ने स्थिति नबनोस्। तपाईँहरूसँग एउटा सुमधुर सम्बन्ध, श्रमजीवी र एउटा चाहिँ भनौँ यहाँका चाहिँ प्रतिनिधि अथवा यहाँका तपाईँको अफिसरहरूसँग सबैसँग एउटा सुमधुर सम्बन्ध कायम होस् र हामीले काम गरेर खाने वातावरण निर्माण होस् भनेर चाहिँ यसरी तपाईँसँग शान्ति शब्द, एकदम प्रिय शब्दले तपाईँ चाहिँ तपाईँहरूसँग कुरा गर्न आएका छौँ। मेयरले जुन किसिमको हामीलाई एक किसिमको जुन दुःखद चाहिँ कुरा भन्नुपर्छ, यसलाई जुन व्यवहार देखाउनु भयो त्यो हामीलाई चाहिँ फेरि असन्तोषजनक छ, त्यो ठिक छैन, बालेनले ठिक गरेनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। कम्तीमा पनि यहाँ एक दुईजना भएर होइन, सयौँजना छौँ, एक ठाउँमा मात्रै 400 जना छ। यत्रो पीडा समस्यालाई चाहिँ सही ढङ्गले बालेनले सम्बोधन गरौँ, अन्यथा फेरि उहाँलाई चाहिँ अप्ठ्यारो परिस्थितिसँग सामना गर्ने स्थिति होला। यो सकेसम्म नहोस् हामी कामना गर्छौँ। यस हुनाले यो कुरालाई हजुरले छिटोभन्दा छिटो समाधान गरिदिनु पर्यो।
हस्,
धन्यवाद।
अब उहाँ स्वतन्त्रबाट उठेर मेयर हुनुभयो, उहाँमाथि ठुलो इच्छा जागेको थियो हामी सडक व्यापारीको पनि। हामीले के सोचेका थियौँ भने उहाँको हुटिङमा हाम्रो समथिङ अब चाहिँ 10,000 माथि त हाम्रा व्यापारीहरू आउनुभएको थियो, स्वतन्त्रले हामीलाई व्यवस्थापन गर्छ, हामीलाई चाहिँ राम्रोसँग उहाँले अब चाहिँ व्यवस्थापन गर्नुहुन्छ भनेर हामीले ठुलो आशा राखेका थियौँ। हाम्रो यो आशा होइन कि सडकमा पैदल हिँड्ने यात्रुलाई अवरोध गरेर पसल गरौँ भनेर, त्यहाँ त एउटा बाध्यता छ। उहाँले चाहिँ अस्ति ठाडो शैलीमा के भन्नुभएछ बानेश्वरमा गएर भने सटरमा जाने एउटा मकै पोल्नेलाई सटरमा गएर मकै पोल भन्नुभएको छ। बिचरा लगानी हुन्छ, 500 रुपियाँको लगानी हुँदैन, सटर भाडा अब चाहिँ अब यहाँ अहिले चल्ने ठाउँमा सटरको कुरा के गर्नु, अग्रिम 10-15 हजार तिर्न पर्छ, 10-15 लाख तिर्न पर्छ। अनि त्यहाँ कसरी हामी जस्तो सानो मान्छेले गर्ने, हामी 8-10 हजार पैसा खोजेर चाहिँ केही व्यवसाय गरौँ न त है भन्ने मान्छेको चाहिँ त्यो छैन। अब नगर प्रहरीले कति मान्छेको मैले हेरेको छु, दिउँसो 10,000 पैसा लगानी खोजेर के अरे सामान लगाएको छ भने बेलुका त्यो मान्छेको घरमा चुलो बल्दैन, लिएर सामानै जफत गरिदिएको छ, लगेको छ। अब त्यो कहाँ के केही छैन, घरमा बाबाले केही ल्याउँछ भनेर त्यो बच्चा बच्ची बसेका छन्, मान्छे बेरोजगारले नै सडकमा आउने हो। यत्रो पानी छ, हिलो छ, घाम छ, रहरले कोही बात सडकमा गएर हाम्रो व्यवसाय गर्ने रहर होइन, बाध्यता छ। त्यसमा हजुरहरूले कसरी हुन्छ बुझ्ने काम गरौँ। अब अहिले कसरी आएछ भने सडक व्यापारीलाई मात्रै हामीले बालेन शाहलाई जोड्ने कुरो थियो। अब हिजोबाट बानेश्वरको त्यहाँ अन्डरग्राउन्डबाट गर्दा तिनै घरबेटी दुश्मन हुँदैछ। यो तरिकाले हुँदै जाने भने त भोलि सारा हुँदै जान्छन् नि। उहाँले चाहिँ कसरी हुनु पर्यो भने अहिले मिडिया साथीहरू अगाडि मैले भन्नुपर्दाखेरि भोलि आफू बालेन शाह कसरी हुनु पर्यो भने पपुलर हुनु पर्यो, धरानमा जसरी पपुलर देखाउनु पर्यो, बाहिर काम गरेर देखाउने हो। मान्छेको चाहिँ अन्डरग्राउन्डमा गरिस् भनेर घर भत्काउन सुरुमै गइदिने, अनि त्यसपछि फुटपाथ लगाउने, यो हो र महानगरको विकास भनेको। अरू ठुल्ठुलो योजना ल्याएर जाने, हामी त एकछिनमा हट्ने मान्छे हो नि। यहाँ चाहिँ यो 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 व्यवस्था आउँदैछ, फुटपाथ खाली गर भन्दा हामी उत्ति नै फेर हट्छौँ। फुटपाथ व्यापारी हटाएर समस्याको समाधान हुँदैन। उहाँले एकदम ठुल्ठुलो योजना ल्याउनु भएको थियो। म चाहिँ यहाँ कता पानी निकाल्छु, पानी खुवाउँछु, यहाँका वरिपरिको स्थानीयलाई यहाँ चाहिँ यो के अरे यो के भन्दै थियो यहाँबाट यो ऊबाट भन्नुभएको थियो होइन उहाँले, हो त्यस्ता त्यस्ता योजना चाहिँ गरेर गर्दै पो अनिखेर उहाँ पपुलर हुनुहुन्छ त। सडकको मकै पोल्नेलाई हटाएर चाहिँ उहाँ पपुलर कति बन्नुभयो होला, उहाँलाई कतिले सपोर्ट पनि गर्नु होला। तर हाम्रो जिज्ञासा के भनेदेखि बाध्यताले आएको छ, 500को मकै लगानी गरेर यहाँ बाध्यताले आउनु भएको छ जो कोही पनि, र म पनि स्वयं एउटा त्यही व्यक्ति परेको हुनाले गर्दाखेरि उहाँलाई हाम्रो अहिले सुझाव मात्रै हो, हामी आन्दोलन गर्न पनि जान्दैनौँ, हामीलाई कसैले सिकाउने पनि छैन उहाँका विरुद्ध। तर भोलि हामी खान नपाएपछि त हामी त भोको पेटले बाध्य हुनु पर्यो। भोको पेटले हामीले नगरपालिकासँग हाम्रो लडाइँ हुने भयो। ऊ यहाँ बसेर चाहिँ कालो कोट झल्काएर र चस्मा ढल्काएर म महानगरपालिकाको मेयर हुनुपर्ने मान्छे होइन, मैले 3.5 लाख रुपियाँ खाने मान्छे हो भनेर चाहिँ महानगरपालिका र व्यापारीलाई चाहिँ मुठभेड गराइदिने, ऊ चाहिँ यहाँ लुकेर हिँड्ने हो र हामी त उहाँसित प्रत्यक्ष कुरा गर्छौँ नि। अब हामी त डर्नेवाला छैनौँ, किनभने हाम्रो घरमा चुलो बल्न छोडिसकेको छ। भोलिका दिनबाट उहाँले सामान ल्याएर टेकुमा लगाएर थन्काइदिने, अनि लुटेको सामान फिर्ता हुँदैन, जफत हो यो भन्ने। अनि हामी त भोलि त मुठभेड कोसित भयो भन्दा नगर प्रहरीसँग हाम्रो दुश्मन छैन, उहाँसँग गराउँदै हुनुहुन्छ उहाँले त। उहाँ फिल्डमा आएर भन्नु पर्यो हामीलाई यो हिसाबले चाहिँ यसो गरेर तिमीहरू यहाँ बस। म एक दुई ठाउँको उदाहरण दिन्छु हजुरलाई। जस्तै कोटेश्वर क्षेत्रको ठाउँमा तीन कुनेमा बेलुका 5 बजीबाट दिँदा के बिग्रो त त्यहाँ राजस्व उठाएर तीन कुनेको त्यो चौरीमा हेर्ने हो भने घाँस पलाएर मान्छे डुबाउने भइसक्यो। त्यहाँ त्यो संरक्षण कुनै दिन केही संरचना भवन बनाउँदाखेरि त भयो नि त त्यो ठाउँमा पनि, त्यो भोलि बनाउँदाखेरि त हटिहाल्छ नि त्यहाँको व्यापारी त। यहाँ खुल्ला मञ्चमा दियो, त्यहाँको हटिहाल्यो, त्यहाँ यस्तो बस बाह्र आयो लो हट भन्ने बित्तिकै त हट्यो। त्यो केही त्यो युजमा नआउन्जेली त्यहाँ एक समय 5 बजे 6 बजेपछि दिने राजस्व उठाउने त राज्यलाई फाइदा हो त, हामी व्यापारीलाई फाइदा त होइन। अब उता बाटो पनि क्लियर भयो, त्यो घाँस त त्यहाँ मान्छे काटेर लुकाइदिए मारेर भने पनि त्यहाँ थाहा हुँदैन। अहिले पनि त्यस्तो झाडी छ त्यस्तो ठाउँ कति ठाउँ त्यस्ता छन्, यस्ता यस्ता चौरीहरू चुचेपाटीमा हेरेर त्यस्तै ठुलो चौरी छ। अब यस्ता ठाउँमा चाहिँ राज्यले व्यवस्थापन गरेर दिन किन नसकेको हामीलाई? हाम्रो भनाइ त त्यही नै हो, हामी सडकमा बस्दैनौँ, हामीलाई व्यवस्थापन गरौँ। अब फेरि उत्पाद होला त्यो अब निर्मूल पार्न त सकिन्छ नि त। अब यो जति भएकोलाई अब यसलाई व्यवस्था गर्ने, अर्कोचोटिबाट चाहिँ सामान जफत गर्ने, अब नदिने भनेपछि त मान्छे कोही पनि डरले आउँदै आउँदैन नि। यो पहिला पो अब चाहिँ जसले जे गर्दा राख्दा नि हुन्थ्यो यति थोरै। अब अहिलेको माहौलमा कसैले सामान थपेर कोही नयाँ व्यापारी उत्पाद भएको छैन अहिले, किनभने बालेनजी आइकन अब यस्तो गर्नुभयो उहाँले। त्यो भएकोले गर्दाखेरि हजुरहरू माध्यमबाट चाहिँ उहाँलाई यही जानकारी होस् कि यस्तो यस्तो छ, यो तरिकाले आएको छ भनेर सुन्न। यहाँ हामीले ज्ञापन पत्र त बुझाइयो, ज्ञापन पत्र मात्रै बुझाएर यहाँ थन्क्याउने काम दराजमा नहोस् सर, केही कुरो सुन्नै होस्। हामी हजुरलाई विनम्र अनुरोध गर्छौँ। हामी 10,000को सामान लिएर चाहिँ होलसेल आउँछौँ, बेलुका छोराछोरीले आश गरेर बसेको हुन्छन्, के ल्याउनु भयो बाबा भन्दा छैन, बेलुका त सामान त नगरपालिका अफिसमा के बेचेर लिएर जाने, हामीले के लगेर दिनु ती बालबच्चालाई? स्कुलबाट फिस आउँछ के दिनु हामीले? हामी पनि त छोराछोरीको भविष्य उज्जवल होस्, हाम्रो त भएन सडकमा बितायौँ, यी छोराछोरीले चाहिँ 2-4 क्लास बोर्डिङ पढ्यो भने भोलि हामीले पनि बुढेसकालमा सुख पाउँछौँ कि केही सोध्छ नि त यी सडक व्यापारी पनि। अहिले मैले एउटा बानेश्वरको उदाहरण, हिजो त अन्डरग्राउन्डमा एकजना दिदीले रुँदै भन्नुभएको छ दसैँसम्म दिनुहोस् प्लिज भाइ, तपाईँको लागि यत्रो सबै। अहिले उहाँले 35 दिनमा खाली गर, कहाँ सटर पाउने, उहाँले कहाँ सामान लाने, हामी फुटपाथको मात्रै जोड्दैनौँ, उहाँले हात हाल्दै हुनुहुन्छ, त्यो भोलि कहाँ कहाँ जान्छ थाहा हुँदैन। अहिले बानेश्वर क्षेत्रलाई अन्डरग्राउन्ड खाली गराउँदै जानुहुन्छ, मान्छेले अहिले स्कुल बच्चा भर्ना गरेको छ, त्यो बच्चा कहाँ जान्छ भोलि पढाउन कहाँ जानु? उहाँ अहिले अब भन्ने बित्तिकै त्यो एरियामा उहाँले सटर पाउँदैन, त्यो अहिले उहाँले जा भनेको मान्छेलाई 35 दिन सूचना थियो, तँ निस्किहाल भरे नै भन गर्नुहुन्छ कारबाही त घरबेटीलाई गर्नुहोस् न, किन त्यो त उसले अन्डरग्राउन्ड बनाएर चाहिँ पसल राख्न, व्यापारीको दोष त छैन नि त त्यहाँ त, उहाँले धेरै नै उयोहरू बसे। त्यो भएकोले गर्दाखेरि हाम्रो एकदम जिज्ञासा ठुलो छ सर, यसलाई कसरी हुन्छ समाधानपट्टि जाने काम गरिदिनुहोस् हजुरहरूबाट। उहाँ बालेन सरसँग पुगोस्, होइन भने कुन दिन हुन्छ हामीलाई बालेन सरसँग भेट गर्ने वातावरण हजुरहरूले मिलाइदिनु, हामी उहाँलाई जिज्ञासा राख्छौँ।
त्यो वडा नम्बर 13मा अब न स्थानीयले त्यो हटाएको हो होइन, न महानगरपालिकाले हटाएको हो, न वडा अध्यक्षले हटाएको हो।
धन्यवाद।
त्यो कुरो बुझ्नु धेरै गाह्रो छ सर। अब सबैले गरेर खाने ठाउँ त सबैले गरिरहेको छ अहिलेसम्म। कालीमाटी एरिया चाहिँ नहटाउने, त्यो कालीमाटी एरिया पनि त वडा नम्बर 13 हो नि त, होइन त सर? वडा नम्बर 13 हो, त्यहाँ चाहिँ नहटाउने, 5 बजी 6 बजेपछि त्यहाँ राख्नु दिने, अनि हामीलाई चाहिँ राख्नु नदिने भन्ने कुरा भयो कि सर।
यो त ज्ञापन पत्र दिँदैछु ल।
त्यही भएर अब हामीले पनि कि त सबै हटाउनै पर्यो सर, कि त होइन भने सबैलाई राख्नु दिनु पर्यो होइन।
हो, यी मलाई बुझाउँदै हुनुहुन्छ, म बुझिरहेको छु।
मेरो चाहिँ धारणा त्यही हो, किनभने म पनि एउटा सडकमै बस्ने हो, व्यापारी हो, मेरो पनि छोराछोरी छ, पाल्नुपर्छ।
बोलिरहनु भएको छ, उहाँले सुनिरहेको छु क्या, सुनिरहेको छु है।
हामीले त अब सटर खोज्दा पनि सटर पाउँदैन होइन, दुःख त हामीलाई पनि छ नि, हामीले पनि त्यही हो, उहाँको जस्तै हो हाम्रो पनि। अब बिहान व्यापार गरेर बिहानै खानुपर्छ, बेलुका व्यापार गरेर बेलुकै खानुपर्छ होइन। अब श्रीमान पनि मेरो रोगी नै छ, बिरामी नै हुनुहुन्छ होइन, सबै अहिले त झन् बिरामी, सबै बिरामी नै छ। अब वडा नम्बर 13मा हामीलाई व्यापार गर्नु नदिने भन्नुभएको छ होइन, त्यो के कारणले हो? न त्यहाँको स्थानीय बासिन्दाले गरेर हो कि, न यहाँ भनौँ न महानगरपालिकाले हो कि, त्यो चाहिँ म बुझ्न चाहन्छु। खास त म बालेन सरसँगै भेट्ने उ गरेर आएको हो, तर भेट्न पाएन होइन। हुन त हामी जस्तो दुखी गरिबले के भेट्न पाउँथ्यो र होइन, तैपनि एउटा आश लिएर यहाँ आएको छु सर होइन। जुन विज्ञापन पत्र अहिले यहाँ भनौँ न हामीले बुझाएको छु, त्यो चाहिँ तपाईँले एकदमै ध्यान आकर्षण गरेर तपाईँले जसरी पनि त्यो ठाउँमा किन के भएर गर्नु नदिएको रहेछ त्यो बुझ्नु पर्यो हजुर सरले है सर, त्यति चाहिँ गरिदिनु पर्यो सर।
भइहाल्यो, म उहाँलाई गरिदिइहाल्छु नि। हस् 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 प्लिज।
सरलाई एउटा प्रश्न सोधेँ मैले होइन, हामी त्यहाँभित्र जाँदाखेरि बालेन सर त भित्रै हुनुहुन्थ्यो नि त, तर उहाँहरूलाई भेट्न दिनु भएन, यहाँ लिएर आउनुभयो किन सर? बालेन सर त अफिसमै हुनुहुन्छ त
होइन, उहाँ अर्को मिटिङमा हुनुहुन्छ नि त।
हुनुहुन्न थियो मिटिङमा, त्यो मलाई थाहा छ, मैले फोन गरेको छु, कुरा
सर। मिटिङमा हुनुहुन्छ त्यति
म छिरेको छैन,
गरेको छु।
धेरै झुटो नबोल्नु न सर।
देखाएको थिएन त्यो।
उहाँ
अब म नै गएको छैन, म यहीँ नै छु, मिटिङमा हुनु होला भनेर हो।
त्यही हो क्या पल्लो हो क्या मैले हेरेर आएको। मिटिङमा हुनुहुन्न थियो, त्यही भएर त आक्रोश आउँछ नि त हामी जस्तो मान्छेलाई।
त्यो चाहिँ थाहा भएन। अब त्यहाँ म छिरेको छुइनँ, म यहीँ छु,
बालेनको चाहिँ त्यो
अब महानगरपालिकाभित्र यस्तो तपाईँ एउटा कर्मचारी भएर मलाई थाहा छैन भन्न मिल्छ सर?
यहीँ फाइल हेरिरहेको छु। ए बाबा, अहिले के गरिरहनु भएको छ? मिटिङ थियो अघि, सबैजना बसिरहनु भएको थियो, छलफलमा हुनुहुन्थ्यो। अब यति बेला सिद्धियो कि सिद्धिएन मलाई कसरी थाहा हुन्छ?
हामी हेरिरहेको छौँ सर, मिटिङ केही पनि छैन। उहाँहरूलाई त्यहाँ लानुपर्ने थियो।
अब त्यो अब भेट्न दियो
अब यो सुनवाई त्यहाँसम्म पुग्छ कि पुग्दैन त्यो पनि थाहा भएन सर।
पुग्छ, 100% पुग्छ नि।
त्यही त अब अहिले बालेनजीलाई त अहिले पनि बोलाउन सकिन्छ नि त। तपाईँहरूले यस्तो स्थिति छ बसौँ भन्ने हाम्रो आकाङ्क्षा के हो भने कम्ती मेयरको के हो त धारणा, हामीप्रतिको मेयरको के हो धारणा?
हजुर
मेयरले त म भने नि त एक हप्तादेखि मेयर साहब के हो, म बिजी छु, अब भोलि गरौँला भन्ने होइन। मेयरले त्यो गरेको हो भने अघि पनि भनियो, हामी ढुङ्गा हान्न बाध्य भयौँ भने सडकका मान्छेहरूलाई रोक्ने विरासत बनेको छैन अहिलेसम्म। बादशाहहरू पनि ढलेका छन् सत्ताबाट। बालेन कुनै ठुलो मान्छे होइन, उहाँलाई हामीले स्पष्ट भनिराखेका छौँ, उहाँलाई हात जोडिराखेका छौँ।
हजुर,
हाम्रो हात जोडाइलाई, हाम्रो बिन्तीलाई यदि सामान्य ठानियो भने त बालेनको त ठुलो यो त दुर्भाग्य सम्झिनुपर्छ। उहाँले त हामीलाई त सम्झाउने हो नि त। ल अभिभावकको नेतृत्व गर्ने अभिभावक भइसकेपछि त ल साथीभाइ हो, ल मित्र हो, यसरी जाने हो, यो हो योजना भनेर कन्भिन्स गरेर हामीलाई हटाउने कि बल प्रयोग गरेर हटाउने भन्दा अहिलेको समय बल प्रयोग गरेर हटाउने समय होइन। सत्ताले एउटा राज्यले बल प्रयोग गरेर हटाउन नसकेको ठाउँमा बालेनले हटाउँछन् भन्यो भने बालेनले मूर्खै गर्दै हुनुहुन्छ। सिक्नुपर्छ अरूबाट।
पूर्व मेयरहरूबाट सिक्नुपर्छ बालेनले। उहाँलाई चाहिँ स्वतन्त्र जितेको अहङ्कार हो भने त्यो अहङ्कार टुट्छ। यसो हुनाले उहाँले अब त्यहीँ बस्नु भएको छ, हामीले देखेका छौँ क्या, भेट्न चाहनुहुन्न के, त्यो कस्तो मेयर के। अब मान्छे यहाँ छ, सबैले देखाएको छ, भेट्न नचाहने हो भने उहाँसँग हामीले के गर्ने हो त्यो पनि योजना बन्छन्। सडकका मान्छेहरू हामीहरू जाग्यौँ भने यो सडक हामी मान्छेहरूले नै हल्लाएका थियौँ, फेरि हल्लिन्छ। बालेन साहबलाई हामीले एकदम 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 प्रेमपूर्वक भनिराखेका छौँ, किन भन्दा हिजो उहाँलाई जिताउनको लागि स्वतन्त्रले जिते, यहाँका पूर्व मेयरहरूले त दुःख पायौँ हामीले, नयाँ मेयरले जित्दा केही होला कि भनेर आशाको त्यहाँनिर एउटा दियो बालेर हामीले मनभित्र उहाँलाई जिताएको। यसले यदि प्रतिकार गर्नु पर्यो भने उहाँभित्र पनि अँध्यारो छाउँछ, उहाँले विचार गर्नुपर्छ, हामीले देखेका छौँ।